यो देश बनाउने शाहवंशीय राजा पृथ्वीनारायण शाह र अस्तिका राजा ज्ञानेन्द्रसम्म हुन्। कसैले लाज मान्नु पर्दैन यहाँ। कसैले केपी ओलीले, प्रचण्डले, बाबुरामले तपाईको यो लेलिन र माओको स्टालिनको फोटो झुन्ड्याउने त्यो कुकर्म हो। माओले के गर्यो देशमा, लेलिनले के गर्यो देशमा, स्टालिनले के गर्यो देशमा? के यही थियो तपाईको लाउडा खाने? यही देशमा तपाईको ओमीसँग मिलेर उ बेच्ने, तपाईको बताससँग बेचेर यही थियो त तपाईको, यही थियो त कम्युनिस्टको तपाईको। हेर्नुहोस्, यी चिजहरूमा समष्टिगत रूपमा भन्दाखेरि यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी केही फरक छैनन्, एउटै आमाका सन्तान हुन्, नाम फरक हुन्। हेर्नुहोस्, यो माओवादी नेपालमा पठाएको दुर्भाग्य हो। यो 21औं शताब्दीको तपाईको नेपाललाई आएको श्राप हो, यो क्यान्सर हो। यो 17,000 मारेर भारतमा तपाईको दिल्लीमा बसेर एउटा प्रचण्ड र अर्को यो गोर्खाको डाक्टर झुन्डिएको एउटा बाबुराम लगायतलाई ज्वाइँ भनेर जुन 17,000 मारेर, हेर्नुहोस् त अहिले यो देशमा ठुला ठुला महल तपाईको सुपर मार्केट कसको छ? प्रचण्डको छ। प्रचण्डले खर्बौं कमाएको, अर्बौं कुरा कमाएको कुरा त तपाईको बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका छन्। हेर्नुहोस् अहिले देशमा तपाईको यो चौधरी, विनोद चौधरी पछिको धनी तपाईँले खोज्नुहुन्छ भने प्रचण्ड छ यो देशमा। यही हो त देशको लागि 17,000को बलिदानी। यही पार्टीको नेताको तपाईँको झोला समातेर कसम नखानुहोस्। यस्ता तपाईँका यी गलगिद्दे टाउकाहरूलाई गनेर राखेर कुनै बेलामा टुँडी खेलमा हामीले भकुन्डो खेल्नै पर्छ। यो देश यसरी मारेका छन्, यो नेपालको मातृभूमि हो, हामीले बचाउनु पर्छ। अहिले तपाईँको गणतन्त्रको नाममा यी ठगतन्त्रवादीहरूले जुन हाम्रो तपाईँको हिमाल, पहाड र मधेसलाई टुक्राउने जुन हिसाब किताबले राजनीति गर्दैछन्, यो देशको लागि अभिशाप हो, एउटा श्राप हो यो। हो, हामी तपाईँका तराईका सबै व्यक्तित्वहरू, पहाडका, हिमालका, हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ, त्यत्तिकै वीर छौँ हामी, त्यत्तिकै हामी ऐतिहासिक छौँ। कति तपाईँहरूको इतिहास लेखेको छैन, अहिले हामीले लेखेका इतिहास मात्रै पढिरहेका छौँ। तपाईँले यसमा माइन्ड गर्नु हुँदैन, अब हामीले इतिहास लेख्नु पर्दछ। यी कवाडीहरू आएर, युपीका कवाडी आएर, बिहारी कवाडी आएर 3000मा नागरिकता बेचेर यो देशका नेता बनेर भारतीय राजदूतले तमोलोको पार्टी खोल्देर अनि रातारात एक मधेस एक प्रदेश कसले बनायो? यो बनाउने इन्डियाका रिटायर्ड जनरलहरू थिए। अशोक मेहतादेखि, मेजर जनरल अशोक मेहतादेखि त्यहाँ थुप्रै थिए। साउथ ब्लकले स्वीकृति दियो, तपाईँको आएर लैनचोरमा आएर यसरी एक मधेस एक प्रदेश गएर अन्तत ठुलो बिहार, ग्रेटर बिहार बनाउनको लागि गरेको एउटा षड्यन्त्र थियो। बिहारी कवाडीहरूलाई ला ठोक्नुहोस्, यो देश तपाईँको हो, मेरो हो, सबैको हो, किन लाज मान्ने? 17 सालमा अथवा 16-15 सालमा यो देशमा काङ्ग्रेस बस्यो, घर घरमा तपाईँलाई श्राप दिन भन्थे, तेरो धगसमा काङ्ग्रेस बसोस्। अहिले देशमा काङ्ग्रेस बसेर नागरिकता बेचिँदैछ, तपाईँको एमसिसी भित्राइँदैछ, एसपिपी ल्याइँदैछ, नेपाललाई तपाईँको युद्धभूमि बनाइँदैछ। यो देशमा फेरि काङ्ग्रेस पस्यो, 9 सालको काङ्ग्रेस पस्यो, 10 सालको काङ्ग्रेस पस्यो, पसिरहेको छ। धिक्कार छ। हेर्नु, म भन्छु सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हो। मैले पढेँ, मैले धेरै पढेँ, यो पार्टी कहाँ जन्म्यो, यो पार्टी कसले जन्मायो? यदि यो कोइराला परिवारले पहिलो तपाईँको भारतको नागरिकता नलिएको भए, नेपाललाई तपाईँको भारतको अङ्ग नठानेको भए, यदि तपाईँको त्यति कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घमा महेन्द्र सरकारको पालामा अथवा त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घकोमा सदस्य हुँदा निवेदन हाल्दा उहाँहरूले यहाँबाट लेखेर अहिले सदस्यता नदिउ नभनेका भए, कोइराला बन्धुहरूले प्रधानमन्त्री भइसकेकाहरूले यो देशको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ नभनेका भए आज यो देशमा अर्कै हुने थियो। के प्रजातन्त्रको परिभाषा तपाईँको कागजमा मात्रै हुन्छ? जमिनमा तपाईँले के पाउनुभयो? तपाईँले के पाउनु भएको छ? के तपाईँको कोशीदेखि गण्डकीदेखि महाकाली बेच्ने, तपाईँको हाम्रा नदी नाला बेच्ने, कसले बेच्यो यो नागरिकता? कसले बेच्यो? अर्थ विधेयकमा तपाईँको नागरिकताको सारा कसले गर्यो? आम तराईवासी, मधेसवासी दाजुभाइ नि दिदीबहिनीहरू, तपाईहरुले याद गर्नुहोस्, तपाईहरु भूमिपुत्र बन्नुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, तर घर साङ्लालाई वन साङ्लाले खाइसक्यो। राजेन्द्र महतो जस्तो कवाडीहरू, बिहारी कवाडी आएर हाम्रो देशको तराई टुक्राउँछु भनेर एक मधेस एक प्रदेश भन्दैछन्। यो भूमि तपाईहरुको हो। मैले लिङ्देनज्यूलाई म एउटा मेरो विनम्र अनुरोध छ, यो धेरै असन्तुष्टि छ नम्बर 1 प्रदेशमा लिम्बुवान खुम्बुवान भन्ने कुराहरू, तराई टुक्राउँछु भनेर मधेस टुक्राउँछु भनेर यहाँ पटक पटक तपाईँको यहाँ राजनीति गर्छन्। तराई टुक्राउँछु भन्दा पनि नेपाली सेना पुलिसहरू चुप्पो लाएर तपाईँको कानमा बतास हालेर बस्छन् यहाँ। यी सबैलाई म चाहन्छु लिङ्देन सर, सूर्य पूर्वबाट उदाउँछ, यो देशको लागि राजा धर्म र जनता भनेर तपाईँले एउटा जुन नारा लिएर हिँड्नु भएको छ, मेरो शुभकामना छ तपाईँले दक्षिणका मधेसी तराईवासीहरूलाई समेट्नुहोस्। यो देशमा यो दक्षिण र पूर्व उत्तरको मिलेर म देख्न चाहन्छु, प्रधानमन्त्री हुन्, तपाईँका मन्त्री हुन्, यो देशको एकता चाहियो पहिला। या त मधेस टुक्रुन खोज्छन्, पूर्वाञ्चल टुक्रुन खोज्छन्, यहाँ पश्चिम टुक्रुन खोज्छन्। यहाँ यस्ता नेताहरूले यसका अगाडि तपाईँले एउटा एकताको सन्देश लिएर हिँड्नुहोस्।
समाजको आवाज.com।
नमस्कार। तासिदेले सेवारो सेवा सलाम वालेकम झोरले जोजोलपा फ्याफुल्ला मेरो सलाम। यस कार्यक्रमका सभापति र नेपाल टुरिज्म फेडरेसनका अध्यक्षज्यू रेवत बहादुर थापा, माननीय राजेन्द्र लिङ्देनज्यू अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी नेता केन्द्रीय अध्यक्ष, केदार कोइराला सर, प्राध्यापक राजेन्द्र सर, प्रजापति कोइरालाज्यू, उपस्थित भद्र महिला, मेरो पुराना पत्रकार मित्र मोहन मानन्धर तथा सम्पूर्ण पत्रकार बन्धुहरू, दिदीबहिनीहरू, पूर्व सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाली सेना, सम्पूर्ण लाहुरे बन्धुहरू र सिङ्गापुर प्रहरीका हुनुहुन्छ भने पूर्व साथीहरू, त्यसपछि उपस्थित सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू जो मभन्दा तपाईँहरू उम्दा हुनुहुन्छ, मभन्दा मान्यवर हुनुहुन्छ, सबैलाई मेरो नमस्कार छ, सलाम छ। सबैभन्दा पहिला म आदरणीय रेवत थापाज्यूलाई म ससम्मान धन्यवाद दिन चाहन्छु। म आज काठमाडौँबाट म यहाँ उत्रिन पाएँ, तपाईँहरूको अगाडि म उपस्थित हुन पाएँ, मैले परिचय दिन पाएँ र एउटा राष्ट्रप्रेमको खातिरमा रेवत थापाज्यूले जुन मलाई सम्मान गर्नुभएको छ, मेरो जीवनको लागि, जीवनमा यो विराटनगरको भूमिमा मेरो पहिलो यो मञ्चमा बसेर भाषण मैले पहिलाचोटि गर्दैछु र म एउटा पूर्व बन्दुके पनि भएको हुनाले मलाई अलिकति यो कूटनैतिक भाषाहरू अलि आउँदैन, अलि म ठाडो छु, माफ दिनुहोला। र म जे बोल्छु मेरो आत्माबाट बोल्छु र मैले बोलेका कुराहरू म प्रमाण दिनेछु, म गफ लाउने छैन। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने अब जुन अहिले रेवत थापा सरले प्रस्तुत गर्नुभएको कार्यपत्र प्रशंसनीय छ। यसमा उहाँले नम्बर 1 प्रदेशको चाहिँ तपाईँको महत्त्वका कुराहरू, यो प्रदेशमा हेर्नुहोस् कति जनजाति हुनुहुन्छ, कति तपाईँको आदिवासी सोकल अब भनौँ, तर यो चिजहरू मित्रहरू पत्रकारहरू, यो आदिवासी भनेको कुरा यो एउटा टेक्निकल कुरा थियो। यसमा तपाईँको वंशजहरूको तपाईँको ल्याबोरेटरीमा टेस्ट हुनुपर्छ। यो के कस्तो यस एकाडेमिक र एउटा एन्थ्रोपोलोजिस्टको विषय हो, तर माओवादीले जन्माएको जुन एउटा हाम्रो स्लोगनमा अहिले हामीहरूको विभक्त भएका छौँ, तर अब हामीले भन्नै पर्छ। र अर्को कुरा यो मैले भने नम्बर 1 प्रदेशमा उहाँले प्रश्न भन्नु, कति हामी जात जाति छौँ, कति धेरै हिमाल रहेछ यो ठाउँमा, कति अब यो विराटनगरको उहाँको महत्त्वको उहाँले आदि इत्यादि कुराहरू गर्नुभएछ। कृषिको लागि उहाँले योजनाहरू दिनुभएको छ, यो बहुमूल्य अमूल्य सुझाव हुन्, तर कार्यान्वयन भन्ने कुरा यो डाँडापारीको घाम जस्तो छ, वर्तमान सरकारहरूको लागि, नेताहरूको लागि। यद्यपि मैले उहाँको मेहनतको लागि मैले धन्यवाद टक्राएँ। अब मैले कुरा गर्छु यो भूमि विराटनगर, यो नेताहरू जन्माउने भूमि। यो मैले पढेको इतिहासमा विश्वेश्वर कोइराला, मातृका कोइराला, गिरिजा कोइराला लगायतका कोइराला परिवार यहाँ जन्मे, तर योभन्दा अगाडि दुम्जामा जन्मे। यो दुम्जामा किन जन्मे, त्यहाँबाट किन भागे भन्ने इतिहासमा तपाईहरूले खोज्नु जरुरी छ। मैले खोजेको छु। त्यसपछि उतिखेरका कर्नेल फौदसिंह खत्रीले किन दुम्जाबाट भगाए गिरिजाको पितालाई कृष्ण प्रसादलाई विराटनगर भन्ने कुरा मैले धेरै अध्ययन गरेको छु। त्यसपछि तपाईँको विराटनगरबाट त्यो चाहिँ कोइराला किन चाहिँ उनका चाहिँ यो फौदसिंह कर्नेलको सन्तानले फेरि यहाँबाट किन भगाए भन्ने कुरा मैले धेरै अध्ययन गरेको छु। यो इतिहास हामीले खोज्नुपर्छ। र मैले यहाँ के भने अब मैले यी व्यक्तिहरूलाई एउटा नागरिकको रूपले म सम्मान गर्छु, नेताको रूपले दुईजनालाई सम्मान गर्छु, एउटा मनमोहन अधिकारीजी, अर्को कोमल कोइरालाजी, कमल कोइरालाजी। दुईजना व्यक्तित्व यो भूमिका दुईटा मेरा लागि पात्र नेता हुन्। मैले तपाईँहरूले मान्नुहुन्छ, मलाई कुनै पनि ऊ छैन। एउटा अहिले पत्रकार मातृका प्रसादका छोरा हुनुहुन्छ कोमल कोइराला एउटा, अर्को मनमोहन अधिकारीजी मेरा श्रद्धेय नेता हुन् र अरूलाई मैले नेपाली नागरिकको हैसियतले म सम्मान गर्छु। र अब यो देशको तब दुखेसो सुखेसोको कुरै आउँछ यसमा। कृषिका कुरा गर्नुभयो उहाँले, पर्यटनका कुरा गर्नुभयो, यो कसले गर्ने त? अब यो देशमा अब हामीले पुरानो इतिहास तपाईँका सम्झेर, पृथ्वीनारायण शाहका कुरा गरेर, महेन्द्रका कुरा गरेर, बहादुर शाहका कुरा गरेर, पूर्वका लिम्बूका कुरा गरेर, मधेसका तपाईँका तराईका व्यक्तित्वहरूको कुरा गरेर मात्र यो देशमा अब चल्दैन। हेर्नुहोस्, यो देशको तपाईँको चाहिँ एउटा हाम्रो बनावट हामीले हेरौँ। यो देशको तपाईँको बनावट भनेको हाड छाला मासु थियो, हिमाल पहाड तराई मधेस थियो। जुन हिसाब किताबबाट अहिले तपाईँको गणतन्त्रको नाममा यी ठगतन्त्रवादीहरूले जुन हाम्रो तपाईँको हिमाल पहाड र मधेसलाई टुक्राउने जुन हिसाब किताबले राजनीति गर्दैछन्, यो देशको लागि अभिशाप हो, एउटा श्राप हो यो। हो, हामी तपाईँका तराईका सबै व्यक्तित्वहरू, पहाडका हिमालका, हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ, त्यत्तिकै वीर छौँ हामी, त्यत्तिकै हामी ऐतिहासिक छौँ। कति तपाईँहरूको इतिहास लेखेको छैन, अहिले हामीले लेखेका इतिहास मात्रै पढिरहेका छौँ। तपाईँले यसमा माइन्ड गर्नु हुँदैन। अब हामीले इतिहास लेख्नु पर्दछ। म भन्छु, सबैभन्दा पहिला नेपाली काङ्ग्रेस हो। मैले पढेँ, मैले धेरै पढेँ, यो पार्टी कहाँ जन्म्यो, यो पार्टी कसले जन्मायो? यदि यो कोइराला परिवारले पहिलो तपाईँको भारतको नागरिकता नलिएको भए, नेपाललाई तपाईँको भारतको अङ्ग नठानेको भए, यदि तपाईँको त्यति कोइराला परिवारले संयुक्त राष्ट्रसङ्घमा महेन्द्र सरकारको पालामा अथवा त्योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घकोमा सदस्य हुँदा निवेदन हाल्दा उहाँहरूले यहाँबाट लेखेर अहिले सदस्यता नदिउ नभनेका भए, कोइराला बन्धुहरूले प्रधानमन्त्री भइसकेकाहरूले यो देशको राष्ट्रिय भाषा हिन्दी हुनुपर्छ नभनेका भए आज यो देशमा अर्कै हुने थियो। तपाईँका कलमले लेखेका नेताहरू, तपाईँका कुनै झुन्डले बनाएका नेताहरू त्यसै नेता हुँदैनन्। जमिनमा पाउनुपर्छ। प्रजातन्त्र भनेको के हो यो? के प्रजातन्त्रको परिभाषा तपाईँको कागज मात्रै हुन्छ? जमिनमा तपाईँले के पाउनुभयो? तपाईँले के पाउनु भएको छ? के तपाईँको कोशीदेखि गण्डकीदेखि महाकाली बेच्ने, तपाईँको हाम्रा नदी नाला बेच्ने कसले बेच्यो यो? नागरिकता कसले बेच्यो? अर्थ विधेयकमा तपाईँको नागरिकताको सारा कसले गर्यो? आम तराईवासी, मधेसवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरू भूमिपुत्र बन्नुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, तर घर साङ्लालाई वन साङ्लाले खाइसक्यो। राजेन्द्र महतो जस्तो कवाडीहरू, बिहारी कवाडी आएर हाम्रो देशको तराई टुक्राउँछु भनेर एक मधेस एक प्रदेश भन्दैछन्। यो भूमि तपाईँहरूको हो, पक्का तपाईँहरूको हो। तराईवासी, मधेसवासी दाजुभाइ दिदीबहिनी, तपाईँहरू भूमिपुत्र हो, तपाईँ नेता हुनुपर्छ। यी कवाडीहरू आएर, युपीका कवाडी आएर, बिहारी कवाडी आएर 3000मा नागरिकता बेचेर यो देशका नेता बनेर भारतीय राजदूतले तमोलोको पार्टी खोल्देर अनि रातारात एक मधेस एक प्रदेश कसले बनायो? यो बनाउने इन्डियाका रिटायर्ड जनरलहरू थिए। अशोक मेहतादेखि, मेजर जनरल अशोक मेहतादेखि त्यहाँ थुप्रै थिए। साउथ ब्लकले स्वीकृति दियो, तपाईँको आएर लैनचोरमा आएर यसरी एक मधेस एक प्रदेश गएर अन्तत ठुलो बिहार, ग्रेटर बिहार बनाउनको लागि गरेको एउटा षड्यन्त्र थियो। यो षड्यन्त्र यस्तै कवाडीहरूलाई लगाएर भूमिपुत्र चौधरीहरू, यो देशका चौधरी थारूहरू, यो तपाईहरूको ठुलो भूमिका छ एक मधेस एक प्रदेश नहुनको लागि। तपाईँले त्यतिखेर खोज्नुभयो थारू हट, थारू हट खोज्नुभयो, एक मधेस एक प्रदेश दुई हो। तपाईँहरू महान हुनुहुन्छ, मैले तपाईँ मात्रै भनिनँ, सबै महान हुनुहुन्छ यहाँ। यो देशमा तराई बचाउनु छ भने, मधेस बचाउनु छ भने यो देशमा थारूलाई बचाउनुहोस्, थारूलाई बचाउनुहोस्। अरू कोचे मेचे के के हुनुहुन्छ लाई बचाउनुहोस्, बिहारी कवाडीहरूलाई ला ठोक्नुहोस्। यो देश तपाईँको हो, मेरो हो, सबैको हो, किन लाज मान्ने? कहाँ थियो यहाँ तपाईँको चाहिँ यिनीहरूको प्रदेश? यहाँ पृथ्वीनारायण शाहले तपाईँको चाहिँ कब्जा गर्दा के गरे रे? हेर्नुहोस्, यो आक्रोश होइन, म भन्छु यो देशलाई भारतको एकखण्ड भन्ने, भारतको तपाईँको अभिन्न अङ्ग भन्ने एउटा खाका तयार पार्ने नेपाली काङ्ग्रेस थियो। म प्रमाण दिन्छु, हजारवटा हजारवटा म दिन्छु। यस्ता तपाईँका देशमाराहरू, तपाईँको नदी नाला बेच्नेहरू, अहिले हेर्नुहोस् त, तपाईँका बाउको पालामा 17 सालमा अथवा 16-15 सालमा यो देशमा काङ्ग्रेस बस्यो, घर घरमा तपाईँलाई श्राप दिन भन्थे तेरो घरमा काङ्ग्रेस बसोस्। अहिले देशमा काङ्ग्रेस बसेर नागरिकता बेचिँदैछ, बेचिँदैछ, तपाईँको एमसिसी भित्राइँदैछ, एसपिपी ल्याइँदैछ, नेपाललाई तपाईँको युद्धभूमि बनाइँदैछ। यो देशमा फेरि काङ्ग्रेस पस्यो, 9 सालको काङ्ग्रेस पस्यो, 10 सालको काङ्ग्रेस पस्यो, पसिरहेको छ। धिक्कार छ। हेर्नुहोस्, म यहाँबाट च्यालेन्ज गर्छु तपाईँका 1 नम्बर प्रदेशको विश्व प्रकाश के भन्ने एउटा नेता, गगन थापा जस्तो तपाईँहरू भुइँफुट्टा नेताहरू, कमसेकम तपाईँका यी के के कोइराला देउवाले बेचे पनि यो देशलाई माया गर्नुहोस्। दलाल भएर तपाईँहरूले हेर्नुहोस्, अति अति भयो, खति भयो। म भन्छु यो देश अहिले पनि तपाईँको बिहारको ग्रेटर बिहार बनाउने एउटा योजनामा यो नेपाली काङ्ग्रेसले भूमिका खेल्छ। यदि राजा महेन्द्र नजन्मेका भए हामी उतिखेरै सिक्किम हुन्थ्यौँ, भुटान हुन्थ्यौँ। हेर्नुहोस्, हामीसँग प्रमाण छन्। एमाले, नेकपा एमाले, हेर्नुहोस्, हो यो कम्युनिस्टहरूले भूमि बेचेर राजनीति गर्दैन, कमसेकम सिमानामा गएर काला पानी र नाला पानीको तपाईँको कुरा गरेर देशको तपाईँको एउटा स्वाधीनताको कुरा गर्छ हो। तर यो पशु र पंक्षीको तपाईँको साल नछुटेको पार्टी तपाईँको यसले महाकाली बेच्दा, अरू काम गर्दा, एमसिसी भित्राउँदा, अहिले नागरिकता विधेयकमा हेर्नुहोस्, यस्तो निम्सरा पार्टी जसले तपाईँको यो देशलाई के गर्यो त? एउटा बोल्न सक्नु पर्दैन, गर्नु सक्नु पर्दैन। हो, म पनि कम्युनिस्ट हुन चाहन्थेँ, म पनि तपाईँको कम्युनिस्ट पढेको व्यक्ति हुँ, तर यो देशमा हेर्नुहोस्, कम्युनिस्टको नाममा जुन लुटे, अहिले नेपालका सबैभन्दा धनी हेर्ने हो भने माडे छन्, माडेपछि कम्युनिस्टहरू छन्, त्यहाँ माथि आयो माओवादी। हेर्नुहोस्, यो माओवादी नेपालमा पठाएको दुर्भाग्य हो। यो 21औं शताब्दीको तपाईँको नेपाललाई आएको श्राप हो, यो क्यान्सर हो। यो 17,000 मारेर भारतमा तपाईँको दिल्लीमा बसेर एउटा प्रचण्ड र अर्को यो गोर्खाको डाक्टर झुन्डिएको एउटा बाबुराम लगायतलाई ज्वाइँ भनेर जुन 17,000 मारेर, हेर्नुहोस् त अहिले यो देशमा ठुला ठुला महल तपाईँको सुपर मार्केट कसको छ? प्रचण्डको छ। प्रचण्डले खर्बौँ कमाएको, अर्बौँ कुरा कमाएको कुरा त तपाईँको बाबुराम भट्टराईले महेन्द्रनगरमा बोलेका छन्। हेर्नुहोस्, अहिले देशमा तपाईँको यो चौधरी विनोद चौधरी पछिको धनी तपाईँले खोज्नुहुन्छ भने प्रचण्ड छ यो देशमा। यही हो त देशको लागि 17,000को बलिदानी। मैले लडी यिनीहरूसँग, म झन्डै मरी, धेरै मेरा कमरेडहरू, मेरा साथीहरू मरे। आज यो देशमा 3, 4, 5वटा टाउकाहरूले काङ्ग्रेस, कम्युनिस्ट र माओवादी मिलेर जुन अत्याचार गरिरहेका छन्, जुन देश बेच्न लागिरहेका छन् यिनीहरू, देशलाई तपाईँको अमेरिका र चाइनिजको रणभूमि बनाइरहेछन्, भारतीय तपाईँका दलाली गरिरहेछन्, तपाईँको देशको संस्कार संस्कृति इतिहास मेटाइरहेका छन्। हामी बीचमा चुच्चे र थेप्चे नेप्टे र चेप्टेको बीचमा यिनीहरूले जुन एउटा रगतको राजनीति गरेर यहाँ जुन फाइदा उठाइरहेछन्, हेर्नुहोस् यो टिक्दैन। कुनै दिनमा यी दलालहरू, यी भ्रष्टाचारहरूलाई भकुन्डो खेल्ने दिन आउनेछ। हेर्नुहोस्, यी सबै देश मारा हुन्, तर ती पार्टीभित्र, कङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्रहरू केही तपाईँको देशप्रेमी देशभक्ति पक्कै छन्, तीप्रति सम्मान छ। अब आयो राष्ट्रिय प्रजातन्त्र पार्टी। मैले भन्छु, योभन्दा अगाडिका अध्यक्ष कमल थापाजी, मैले भोट हालेँ 63 पछि काठमाडौँवासीले हाल्यो, तेस्रो पार्टी भयो, तर उहाँले गाई बेचेर, धर्म बेचेर, उहाँले तपाईँको चाहिँ उहाँले यो देशको चाहिँ संविधान उत्कृष्ट भनेर जुन भारतीय दलाली गरेर, पश्चिमाको दलाली गरेर जुन हाम्रो धर्म र तपाईँको राजामाथिको आस्था बेच्नुभयो, यो पार्टीबाट तपाईँ आउट हुनुभएकोमा यो ढल र नल सफा भयो। यसमा तपाईँलाई बधाई छ, छोडेर जानुभयो। यसमा मलाई त भन्न केही पनि लाज लाग्दैन। याद गर्नुहोस्, ती राजा महेन्द्रका प्रतापले यी थापा भएका छन्, के भएका छन्, त्यो गुण पनि नबिर्सुन्, म यो भन्न चाहन्छु। र अब मैले धेरै टाइम लिन्न। मैले राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिलेको अवस्थामा मैले लिङ्देनज्यूलाई म एउटा मेरो विनम्र अनुरोध छ, यो धेरै असन्तुष्टि छ नम्बर 1 प्रदेशमा लिम्बुवान खुम्बुवान भन्ने कुराहरू, तराई टुक्राउँछु भनेर, मधेस टुक्राउँछु भनेर यहाँ पटक पटक तपाईँको यहाँ राजनीति गर्छन्। तराई टुक्राउँछु भन्दा पनि नेपाली सेना पुलिसहरू चुप्पो लाएर तपाईँको कानमा बतास हालेर बस्छन् यहाँ। यी सबैलाई म चाहन्छु लिङ्देन सर, सूर्य पूर्वबाट उदाउँछ, यो देशको लागि राजा, धर्म र जनता भनेर तपाईँले एउटा जुन नारा लिएर हिँड्नु भएको छ, मेरो शुभकामना छ, तपाईँले दक्षिणका मधेसी तराईवासीहरूलाई समेट्नुहोस्। यो देशमा यो दक्षिण र पूर्व उत्तरको मिलेर म देख्न चाहन्छु, प्रधानमन्त्री हुन्, तपाईँका मन्त्री हुन्, यो देशको एकता चाहियो पहिला। या त मधेस टुक्रुन खोज्छन्, पूर्वाञ्चल टुक्रुन खोज्छन्, यहाँ पश्चिम टुक्रुन खोज्छन्। यहाँ यस्ता नेताहरूले यसका अगाडि तपाईँले एउटा एकताको सन्देश लिएर हिँड्नुहोस् र विशेष गरेर युवाहरूलाई जुन तपाईँले समेट्ने कोसिस गर्नुभएको छ र तपाईँप्रति धेरै आशावादी छन्, हरेक जाति जनजाति सबै छन्। र मैले फेरि पनि भने यो देशको धर्म, हाम्रो यो पुरानो धर्म, हाम्रो परम्परागत धर्महरू, सनातनदेखिको धर्महरू हाम्रो सबैलाई समेट्नुहोला। सबै जात तपाईँको हो, सबै जाति तपाईँको हो, तपाईँले यसलाई एकता गर्नुहोला। र सबैभन्दा ठुलो कुरो मित्रहरू, तपाईँहरूले एउटा कुरा, यो देश बनाउने शाहवंशीय राजा पृथ्वीनारायण शाह र अस्तिका राजा ज्ञानेन्द्रसम्म हुन्, कसैले लाज मान्नु पर्दैन। यहाँ कसैले केपी ओलीले, प्रचण्डले, बाबुरामले तपाईँको यो लेनिन र माओको स्टालिनको फोटो झुन्ड्याउने त्यो कुकर्म हो। माओले के गर्यो देशमा, लेनिनले के गर्यो देशमा, स्टालिनले के गर्यो देशमा? के यही थियो तपाईँको लाउडा खाने? यही देशमा तपाईँको ओमी, तपाईँको ओमीसँग मिलेर ऊ बेच्ने, तपाईँको बताससँग बेचेर यही थियो त तपाईँको, यही थियो त कम्युनिस्टको तपाईँको। हेर्नुहोस्, यी चिजहरूमा समष्टिगत रूपमा भन्दाखेरि यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यी केही फरक छैनन्, एउटै आमाका सन्तान हुन्, नाम फरक हुन्। र मैले राजेन्द्र लिङ्देनज्यूले कमान्ड गरिसकेपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मैले कमेन्ट गर्ने ठाउँ छैन। भोलिको दिन म हेर्छु, उहाँले पनि यस्तै कमल थापाजीले जस्तै गर्नुभयो भने त्यसपछि म भन्नेछु। र अब मैले मात्रै धेरै बोल्दाखेरि यहाँ धेरै समय जानेछ। र फेरि अन्तमा भने पूर्वाञ्चलका तपाईँहरू मित्रहरू, दिदीभाइ दिदीबहिनी, दाजुभाइहरू हो, यो घाम पूर्वबाट उदाउँछ। यो क्रान्ति तपाईँको पूर्वबाट भयो। धेरै व्यक्ति प्रधानमन्त्री भए, नगेन्द्र प्रसाद रिजालदेखि, कोइराला परिवारदेखि, झलनाथदेखि यो देशमा थुप्रै सभामुख भए। एउटै सभामुखको नाम लिँदाखेरि पूर्वको एउटा लिम्बू थियो, के अरे यो इलामको लिम्बू सभामुख के यिनी जस्ता झुट लिम्बूको छोरो हुनै सक्दैन। यो महाझुट लिम्बू हो, यो मैले 50 ठाउँमा भनेको छु। किन गरे हाम्रा धर्म खाए यिनले क्रिस्चियनको पैसा खाएर। यिनका पार्टीले भनेको छ, गिरिजाले भनेको छ, सबले यस्ता नि लिम्बू हुन्छन्।
ती व्यक्तिको मात्रै कुरा गर्दैछु। होइन भने यिनले के गरे, संविधानमा लुकी लुकी छिराएर जुन बदमासी गरेका छन् हाम्रो देशलाई बर्बाद। हेर्नुहोस्, लिम्बू तपाईँको राई यी 4 इन्च काट्दा ख्याल ख्याल गर्ने यिनीहरू महान लडाकु हुन्, म सम्मान गर्छु, हामी एक हुनुपर्छ। र मैले फेरि भने तराई हिमाल पहाडका दाजुभाइ दिदीबहिनीहरू, हामी कोही कम्ती छैनौँ इतिहासमा। इतिहास खोज्नु छ यहाँ, लेख्नु छ यहाँ, हामी एक हुनु छ यहाँ। तर तपाईँका भारतीय अतिक्रमणको लागि, तराई छुट्याउनको लागि अहिले जुन नागरिकता बेचेको छ यो गठबन्धन सरकारले, एमसिसी र तपाईँको यो इन्डियन मिलेर जुन अहिले देशमा चुनाव गराउँदैछ, यो तपाईँको के वाग्ले स्वाग्ले अहिलेको विश्व के भन्ने यो राष्ट्रिय योजना आएका सबै यो एमसिसीका क्यान्डिडेट हुन् यिनीहरू। अर्को रामशरण महतो त्यहाँ दोस्रोवटा जन्माउँदैछन् यहाँ, यो देश सधैँ टुक्रिँदैछ यो देशमा। हेर्नुहोस्, अहिले जुन गठबन्धनको नाममा देश बेचिरहेछ, नेपाल आमा बेचिरहेछ। हेर्नुहोस् यी पात्रहरू, यो प्रचण्डको टाउको हेर्नुहोस्, त्यसमा माधव नेपालको टाउको हेर्नुहोस्, यो चाहिँ के अरे सेरे देउबाको टाउको हेर्नुहोस्। यस्ताहरूले अहिले के गरिरहेछन् भन्दाखेरि मैले सम्मान गर्छु, फेरि पनि सलाम गर्छु के अरे यो मनमोहन अधिकारीजी, कोमल कोइरालाज्यू, तपाईँहरू देशको एउटा सपुत व्यक्तित्व हुनुहुन्छ र अरू धेरै हुनुहुन्छ, तपाईँहरू सबैलाई सम्मान छ। र फेरि पनि मैले भने अन्तमा भूतपूर्व साथीहरू प्रहरी हुनुहुन्छ, सेना हुनुहुन्छ, यो देशमा तपाईँ कुनै पार्टीको पछि लागेर होइन, देशको पछि लागेर तपाईँले निशान समातेर कसम खानुभएको छ देशको लागि। कुनै पार्टीको नेताको तपाईँको झोला समातेर कसम नखानुहोस्। यस्ता तपाईँका यी गलगिद्दे टाउकाहरूलाई गनेर राखेर कुनै बेलामा टुँडी खेलमा हामीले भकुन्डो खेल्नै पर्छ। यो देश यसरी मारेका छन्, यो नेपालको मातृभूमि हो, हामीले बचाउनु पर्छ। तराईका दाजुभाइ दिदीबहिनी हो, तपाईँले बचाउनु भएको छ, पहाड हिमालले बचाउनु, अब बचाउनु पर्छ। यस्ता नेता हुन सक्दैनन्। जय नेपाल। मैले यति भन्दै मेरो केही भनाइ यहीँ अन्त गरेँ। धन्यवाद।
समाजकाे आवाज.com।